8:15 भइसक्यो है र म यहाँ रम्बी आइपुगेँ र पानी परिरहेछ यो बाटोमा र खाजाहरू खानु पनि अलिकति फेरि साइको भरे बाटो बन्द हुन्छ भन्ने टेन्सन है। पानी पुरा परिरहेछ र त्यसले गर्दा अब सिधै सिलगढी पुगेर खाजा खानुपर्छ होला है। र त्यसले गर्दा यहाँ चाहिँ नरोकी, लोहापुलमा नरोकी खाजा नखाई सिधै सिलगढीमा खानु पऱ्यो। र हेरौँ बाटो राम्रै हुन्छ कि हुँदैन हामी सिलगढी पुगिन्जेलसम्म, किनभने पानी निकै पर्दैछ हो र पानी पर्नाले गर्दा बाटो ल्यान्डस्लाइडहरू हुनसक्छ। र अब एकछिन हो, अझै 1 घन्टा जस्तो छ, 9 बजी त बन्द गरिदिइहाल्छ बाटो यता बागपुलको कोर्डिनेसन ब्रिजबाट र उताबाट आउनेहरूको चाहिँ गान्तोकबाट आउनेहरूको चाहिँ रम्फूमै बन्द गरिदिन्छ है। र आज लास्ट हो यो नोटिफिकेसनको, आज भोलिदेखि सायद नर्मलै होला, खुल्लै होला, किनभने भोलिदेखिको केही नोटिफिकेसन छैन। र हेर्दै जाउँ है बाटो अहिले तपाईँको सिलगढीसम्म कस्तो के रहेछ। यहाँको पानी परिरहेछ मुसलाधार।